नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा। आउनु सुरु गरौँ। अब नेपालको राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा भएको थियो। उहाँ सामान्य किसान परिवारमा बुवा जगनबाज लिङ्देन र आमा हंसमती बेगा लिङ्देनको साइला छोराको रूपमा जन्म लिनुभयो। महागुरुको जन्मभन्दा अगाडि उहाँका जेठी दिदी, जेठा र माइला दाजु बाहेक आमाबाट जन्मेका अन्य सन्तानहरू जीवित रहन सक्नु भएन। यसकारण उहाँको जन्म पश्चात परिवारमा ठुलो चिन्ता व्याप्त थियो। जन्मिँदा शिशु 3-4 घण्टासम्म नरोएको र दुध नचुसेकोले उहाँ जीवित रहने आशा न्यून देखिन्थ्यो। तर समय बित्दै जाँदा शिशु जीवित नै रहेपछि भोकले मर्ला भनेर बाख्राको दुध खुवाएर पालन पोषण गरियो। घण्टा, दिन, महिना, अन्तत न्वारानको दिनसम्म पनि बालक सकुशल रहनु परिवार र छरछिमेकका लागि ठुलो आश्चर्य र हर्षको विषय बन्यो। न्वारानको दिन उहाँको नाम नरध्वज राखियो। तर पहिलेका सन्तानहरू दीर्घायु नभएकाले त्यस समयको प्रचलन अनुसार स्वास्थ्य र दीर्घायुको लागि बुवाले फलामको चुरा र कल्ली लगाइदिनु भयो। फलामका गहना लगाइएको कारण उहाँलाई फलामसी भनेर बोलाउन थालियो। यही फलामसी नै कालान्तरमा किराँत धर्मका महागुरु मुइगुम अंशीमाङ फाल्गुनन्दको रूपमा चिनिनुभयो, जसले आफ्नो जीवन मानवता, सत्य, नैतिकता र सामाजिक चेतनाको उज्यालो दीप बनेर बिताउनुभयो। बाल्यकाल। फलामसीको जीवन बाल्यकालदेखि नै कठिनाइले भरियो। उहाँले आमाको दुध खान नपाउँदै आमा हंसमती लिङ्देनको निधन भयो। सानो बालकसहित घर व्यवहार चलाउन गाह्रो भएपछि छरछिमेक र इष्टमित्रको आग्रहमा बुवा जगनबाज लिङ्देनले दोस्रो विवाह गर्नुभयो। फलामसी सानी आमाको माया र रेखदेखमा हुर्कनुभयो। उहाँ कम बोल्ने, शान्त स्वभावका, एकान्त मन पराउने, मिठो बोल्ने, हँसिलो तर गम्भीर चालचलन भएको बालक हुनुहुन्थ्यो। गरिब परिवारमा जन्मिएकाले सानै उमेरदेखि गाई बाख्रा चराउँदै वन जङ्गल, खोला नाला र डाँडाकाँडा चढ्दै उहाँ 8 वर्षको हुनुभयो। एक दिन सानी आमाले फलामसीलाई बुवालाई गोठमा सातु चामल पुर्याउन पठाउनुभयो। त्यस टुकोमा मासु पनि थियो भन्ने कुरा बालकलाई थाहा थिएन। बुवा हिउँदमा माइखोला पारी जितपुरतिर गाई गोठ राखेर बस्नुहुन्थ्यो। त्यसैले घरबाट बेला बेला खाद्य सामग्री पुर्याउनु पर्थ्यो। फलामसी ढोको बोकेर खोला तरिसकेपछि अचानक उहाँलाई कडा ज्वरो आयो। शरीरभरि फोकाहरू उठे, बोल्न नसक्ने अवस्था भयो। मुस्किलले गोठमा पुगेपछि छोराको अवस्था देखेर बुवा निकै चिन्तित रूपमा डराउनुभयो। छिमेकीलाई गोठे नलगाएर छोरालाई बोकेर घर आउनुभयो। घरमा पुगेपछि सबै अत्तालिए। घरबाट निस्कँदा स्वस्थ बालक अचानक यस्तो कसरी भयो भनेर फेदाङमा बिजुवा लगाइयो। 4 दिनसम्म उपचार गर्दा पनि फलामसी बेहोस नै रहनुभयो। हरेक रात छिमेकीहरू भेला भएर उहाँको रेखदेख गरे। चौथो दिन साँझ गाउँलेहरू रुगिरहेको बेला बेहोस अवस्थामा रहनुभएका फलामसी अचानक उठेर जङ्गलतिर दौडाउनुभयो। केही युवाहरू पछि पछि लागे, तर उहाँ जङ्गलभित्र हराउनुभयो। रातभरि खोज्दा पनि भेटिनु भएन। दिव्य ज्ञान, धार्मिक चेतना प्राप्ति। फलामसी 4 दिनदेखि बेहोस अवस्थामै हुनुहुन्थ्यो। त्यसै समयमा उहाँले आफू जस्तै देखिने एक दिव्य पुरुष जङ्गलबाट आएको देख्नुभयो। ती दिव्य पुरुषले आकर्षक स्वरमा आऊ भन्दै बोलाए। फलामसीले मात्र उहाँलाई देख्नुभयो, अरू कसैले देखेनन्। दिव्य पुरुषको पछि पछि जाँदा उहाँ बिरामी हुनु अघिको खोलाको किनारमा पुग्नुभयो। त्यहाँ दिव्य पुरुषले माइखोलामा नुहाउन लगाए र लामपाते रुखमुनि उभाएर खुच्चाले जमिन खोस्रिँदा उम्रिएको लहराले उहाँलाई बाँधिदिए। त्यसपछि दिव्य पुरुषले एक एक प्रश्न राख्न थाले। मलाई चिन्छौ? अघिल्लो जन्म बिर्सियौ? अघिल्लो जन्मको धर्म, भाषा, संस्कार बिर्सियौ? फलामसीले सबैमा थाहा छैन भन्ने उत्तर दिनुभयो। अन्त्यमा दिव्य पुरुषले भन्नुभयो, मासु बोकेर यो खोलामा किन पस्यौ? त्यो खानु हुँदैन, युमाङसँग माफी माग। त्यति भन्दै दिव्य पुरुष हराए। फलामसीले खोलातिर फर्केर माफी माग्न साथ शरीर हलुको हुँदै गयो। दुखाइ, कम्प र रोग सबै हरायो। अत्यन्त आनन्द र शान्ति अनुभव प्राप्त गर्नुभयो। त्यसै बेला दिव्य बाजागाजाको आवाज सुनियो। खोलाबाट एक दिव्य सुन्दरी युमाङ प्रकट हुनुभयो। उहाँले सुमधुर स्वरमा उपदेश दिँदै भन्नुभयो, हत्या र हिंसा नगर्नु, छिटो नबोल्नु, नारीलाई उच्च सम्मान दिनु, बिहान बेलुका माङ सेवा गर्नु, मासु र मदिरा सेवन नगर्नु, भाषा, लिपि, संस्कार र मुन्दुमको संरक्षण गर्नु। अन्त्यमा युमाङले भन्नुभयो, तिमी तपस्वी गुरु हुन्छौ, यी सबै कुरा पुरा गर। त्यसपछि उहाँ पानीतर्फ विलिन हुनुभयो। फलामसी खोलामा डुबेर बाहिर निस्कँदा मध्यरात भए पनि आकाश दिनझैँ उज्यालो देखिन्थ्यो। सुनौलो अक्षरमा मुन्दुमका मन्त्रहरू आकाशबाट झरिरहेका थिए। ती मन्त्रहरू उहाँले पढ्दै जानुभयो। यसरी उहाँमा धार्मिक ज्ञान प्रकट भयो।
सबै दृश्य सकिएपछि बिहान उज्यालो भयो। आफू गोठ नजिकैको जङ्गलमा रहेको थाहा पाउनुभयो। रोग पूर्ण रूपमा निको भइसकेको थियो। खोज्दै आएका गाउँलेहरूले उहाँलाई भेटे। सबै अचम्मित भए। घर फर्किएपछि फलामसीले सबै घटना सुनाउनुभयो, तर आमा बुवालाई छोटो रूपमा मात्र भन्नुभयो, मासु बोकेर खोला तर्नु हुँदैन रहेछ। त्यसपछि पनि वर्षौंसम्म उहाँलाई दिव्य दर्शन भइरह्यो। यही ज्ञान नै पछि किराँत धर्मको मूल मुन्दुम बन्यो। महागुरु फाल्गुनन्द लिङ्देन हाङसम साम्यो अर्थात् किराँत धर्मका महान गुरु तथा अग्रणी समाज सुधारक हुनुहुन्थ्यो। उहाँले आफ्नो सम्पूर्ण जीवन भाषा, लिपि, संस्कार, संस्कृति, नैतिक शिक्षा र सामाजिक सुधारको क्षेत्रमा समर्पित गर्नुभयो। किराँत धर्मको उत्थान, संरक्षण र पुनर्जागरणका निम्ति उहाँले गर्नुभएको योगदान नेपाली इतिहासमा अमूल्य मानिन्छ। महागुरु फाल्गुनन्दले समाजलाई अन्धविश्वास, कुरीति र अशिक्षाबाट मुक्त गराई सत्य, नैतिकता र मानवतामा आधारित जीवन पद्धति स्थापना गर्न अथक प्रयास गर्नुभयो। यसै क्रममा उहाँले अनेकौं कठिनाई र पीडा सहनु पर्यो। सत्यको पक्षमा दृढतापूर्वक उभिएका कारण उहाँमाथि देशद्रोहीको अभियोग समेत लगाइयो, तर उहाँको गहिरो दृढ सङ्कल्प र आदर्श कहिले कमजोर भएन। विक्रम सम्वत 1988 साल वैशाख 24 गते महागुरु फाल्गुनन्दले समाज सुधारक उद्देश्यले स्थापना गर्नुभएको सत्य धर्म मुचुल्काले किराँत समुदाय मात्र होइन, सम्पूर्ण मानव समाजलाई नै नैतिक मार्गदर्शन प्रदान गरेको छ। आजको वर्तमान विश्व परिवेशमा पनि उक्त सिद्धान्तहरू मानव कल्याणका लागि अनुकरणीय मानिन्छ। विक्रम सम्वत 2005 सालमा उहाँको देहान्त भएपछि किराँत सङ्घ संस्थाहरूले हरेक वर्ष कार्तिक 25 गते उहाँको जन्म जयन्ती श्रद्धा, सम्मान र गौरवका साथ मनाउँदै आएका छन्। नेपाल सरकारले समेत उहाँलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान गरेको छ। मेची कोशी क्षेत्रमा माङहिम निर्माण, युमाङको पूजा, श्रीजङ्गा लिपि अध्ययन, पशुबलि निषेध, समान शिक्षा जस्ता सुधार उहाँका प्रमुख योगदान हुन्। यसरी महागुरु फाल्गुनन्द लिङ्देन महान धार्मिक गुरु, समाज सुधारक, चिन्तक र राष्ट्रिय विभूतिको रूपमा सदैव स्मरणीय रहनुहुनेछ। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।